आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको क्लासमा हामी एकदमै महत्त्वपूर्ण टपिक डिस्कसन गर्नेछौँ। महत्त्वपूर्ण के कारणले छ भने धेरै समय हामीलाई सोध्ने गरिन्छ, प्रश्न पनि गरिन्छ कि हाम्रो आर्थिक नीति कस्तो हुनुपर्छ, हाम्रो उद्योग वाणिज्य नीतिहरू कस्तो हुनुपर्छ भनेर हामी थुप्रै कुराहरू लेख्ने गर्छौँ है, थुप्रै कुराहरू हामी सेयर गर्ने गर्छौँ। हाम्रो आर्थिक नीति यस्तो हुनुपर्छ, हाम्रो उद्योग र वाणिज्य नीति यस्तो हुनुपर्छ भनेर हामी थुप्रै पटक त्यो उत्तर दिइरहेका हुन्छौँ। तर के तपाईँलाई थाहा छ, जे पनि हामी दिइरहेका छौँ के त्यो संविधानसँग मिल्ने खाले छ कि संविधान विपरीत छ? यदि हामीले दिएका उत्तरहरू संविधान नै विपरीत छन् भने त्यो बेला चाहिँ तपाईँको उत्तर त उत्तिकै पनि इन्भ्यालिड भयो, इलिगल उत्तर भयो कि लिगल भन्दा नि इलिगल, किनकि संविधान भनेको नेपालको संविधान नेपालको सर्वोत्तम कानुन हो, सबैभन्दा ठुलो कानुन हो। र तपाईँले दिएका जुन सजेसन छन् त्यो कानुनभन्दा बाहिर गएका सजेसन दिँदै हुनुहुन्छ भने त्यो त नेपालको लागि इलिगल हुन जान्छ। त्यही भएर एकदमै महत्त्वपूर्ण कुरा के हुन्छ भने सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि नेपालको संविधान जुन 2072 को नेपालको संविधान छ त्यसमा चाहिँ आर्थिक, उद्योग र वाणिज्य सम्बन्धी नीतिहरू कस्ता छन् होइन, policy relating to economy, industry and commerce, के कुरालाई हाम्रोमा लिगलाइज गरेको छ र केलाई प्रायोरिटाइज गरेको छ, पहिला त्यो कुरा बुझ्नु पर्यो। वान्स त्यो कुरा बुझिसकेपछि मात्रै हाम्रा उत्तरहरू जे पनि हामी उत्तर दिन्छौँ त्यसपछि भ्यालिड हुन्छ। अर्थात् संविधानसँग मिल्दोजुल्दो हुनु पर्यो, संविधानकै अनुसारको हुनु पर्यो होइन। सो संविधान विपरीत भयो भने उत्तिकै आन्सर तपाईँको इलिगल भइहाल्यो। त्यसका निमित्त त्यही भएर म भन्छु सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ कि हाम्रो सबैभन्दा पहिला संविधानले के भन्दैछ त, कस्तो आर्थिक नीति हुनुपर्छ, कुन डाइरेक्सन दिइरहेको छ र त्यही अनुसारको यदि तपाईँले नीति पोलिसीका कुरा गर्नुहुन्छ होइन, उद्योग र वाणिज्य सम्बन्धीका नीति गर्नुहुन्छ भने, नीतिका कुराहरू गर्नुहुन्छ भने तब मात्रै भ्यालिड हुन्छ। र आजको क्लासमा हामी त्यही डिस्कसन गर्नेछौँ कि हाम्रो नेपालको संविधानले आर्थिक नीतिहरू के कुराहरूलाई सपोर्ट गरेको छ। अलराइट, सो संविधान सम्बन्धी तपाईँहरूलाई थाहा छँदैछ, नेपालको संविधान यो जुन अहिले छ यो 2072 मा पब्लिस भएको थियो। सो यो संविधान दुईचोटि एमेन्डमेन्ट भइसकेको छ, एकचोटि 2016 मा एमेन्ड गरेको छ, अर्थात् 2015 मा रिलिज भएको थियो संविधान र 2016 मा एकचोटि एमेन्ड गरेको छ र अर्कोचोटि एमेन्डमेन्ट अर्थात् संशोधन भएको, सेकेन्ड एमेन्डमेन्ट भएको चाहिँ 2020 मा हो। यदि डेट हेर्नुहुन्छ भने 2016 जुन 18 मा एकचोटि भएको छ र 2020 फेब्रुअरी 28 मा दोस्रोचोटि संशोधन भएको छ। अलराइट, ओके। सो हाम्रो संविधानको पार्ट 4 अर्थात् भाग 4 मा directive principle, policies and obligation of the state भनेर रहेको छ, जसमा स्टेटका पोलिसिज, प्रिन्सिपल्स र अब्लिगेसनका कुराहरू छन्। तर भाग 4 मा यो डाइरेक्टिभ प्रिन्सिपल्स, पोलिसिज र अब्लिगेसन अफ स्टेट सबै डिस्कसन अहिले गर्दैनौँ हामी। अहिले हामी डिस्कसन गरिरहेको छौँ भाग 4 मा भएको policies of the state. So राष्ट्रका नीतिहरू, हाम्रो देशको नीतिहरू के छन् त भनेर भाग 4 मा त्यो पनि एउटा पार्ट हो, तिनवटा पार्टमध्ये एउटा पार्ट। प्रिन्सिपलहरू छन् होइन, सिद्धान्तहरू, नीतिहरू छन् र दायित्वहरू छन् होइन, यो तिनवटा कुरा छ। त्यो तिनवटा मध्ये हामी डिस्कसन गर्छौँ पोलिसिज कहाँ छ भनेपछि भाग 4 मा है। सो भाग 4, संविधानको भाग 4 मा तिनवटा कुरा रहेको छ। अझ म रिपिट गर्दैछु, प्रिन्सिपल्स सिद्धान्त, नीतिहरू पोलिसिज र अब्लिगेसन अर्थात् दायित्व। हामी यो सिद्धान्त र दायित्वको कुरा अहिले गर्दैनौँ। आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ पोलिसिज अफ the state अर्थात् देशका नीतिहरू, राष्ट्र नीतिहरू, ठिक छ। र यो सेक्सन 51 मा छ। अब नीतिहरू कहाँदेखि स्टार्ट हुन्छ भनेपछि सेक्सन 51 मा क्लियर रूपमा रहेको छ। सो सेक्सन 51 मा देशका 13वटा नीतिको बारेमा डिस्कसन गरेको छ। अब यो नीतिहरू थुप्रै कुराहरूमा हुनसक्छ, नेसनल युनिटीमा हुनसक्छ, पोलिटिकल एन्ड गभर्नेन्स सिस्टममा हुनसक्छ, सोसियल एन्ड कल्चरल ट्रान्सफर्मेसनमा हुनसक्छ। यस्ता 13वटा नीति छन्। देशले अलग अलग कुराको लागि 13वटा नीति बनाएका छन्। रिमेम्बर हो, त्यही भएर मैले के भन्छु भने केही कुरामा पनि तपाईँले लेख्नु छ, केही कुरामा भन्नु छ, केही कुरा एक्सप्रेस गर्नु छ भने सबैभन्दा पहिला तपाईँलाई संविधानको ज्ञान हुनुपर्छ होइन। त्यो ज्ञान बिना नै तपाईँले यदि कुनै कुराहरू डाइरेक्टली भन्दै हुनुहुन्छ भने त्यो संविधान विपरीत हुन सक्छ। त्यही भएर हरेक कुराको लागि नीतिहरू बनाइएको छ, ठिक छ। सो आज यो 13वटा नीतिमध्ये हामी जुन नीतिको बारेमा डिस्कसन गर्दैछौँ त्यो नीति हो policies relating to economy, industry and commerce. यो चौथो नीति हो, 51 को सेक्सन 51 को डीमा छ है, घमा भएको नीति हो यो। अलराइट, सो भाग 4, संविधानको भाग 4 सेक्सन 51 को डीमा, क्लज डीमा रहेको जुन नीति छ त्यसलाई हामी डिस्कसन गर्दैछौँ, policies relating to economy, industry and commerce. Clear? So यहाँसम्म तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो पोलिसीमा पनि, सरी, यो नीतिमा पनि जुन इकोनोमी, इन्डस्ट्री एन्ड कमर्स छ यसमा पनि 13वटा सब नीतिहरू रहेका छन्, त्योभित्र पनि 13वटा नीति छन्। यसलाई यदि हामीले हेर्ने हो भने चार भागमा डिभाइड गर्न सक्छौँ है सजिलो लागि। एउटा आर्थिक वृद्धि र विकास है, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट। दोस्रो निजी क्षेत्र, लगानी र औद्योगिक वृद्धिमा क्लासिफाई गर्न सक्छौँ। तेस्रो निष्पक्षता, जवाबदेहिता र उपभोक्ता संरक्षण, र फोर्थ भनेको foreign assistance and cooperative sector. यसरी हामी हाम्रा 13वटा जुन यो भित्र पनि सब नीति छन् है, 13वटा त देशका राष्ट्रिय नीतिहरू भए, 13वटा नीति छन्, राष्ट्रका नीति 13वटा छन्। 13 मध्ये हामी डिस्कसन गरिरहेछौँ एउटा नीति जुन हो इकोनोमी, इन्डस्ट्री एन्ड कमर्स सम्बन्धी। त्यो नीतिमा पनि 13वटा सब नीतिहरू छन्। त्यो सबै 13वटा सब नीतिलाई हामी चारवटा भागमा क्लासिफाई गर्न सक्छौँ। Economic growth and development, private sector, investment and industrial growth. यो रट्नु पर्दैन। अब हामी त्यो सब 13वटा सब नीतिहरू के के छन् त्यसमा हामी कुरा गरौँला, ठिक छ। सबैभन्दा फर्स्ट कुरा गरौँ, आर्थिक वृद्धि र विकासका लागि के के नीतिहरू लिइएका छन् त हाम्रो देशले, ठिक छ। सो हाम्रो देशको संविधानले आर्थिक वृद्धि र विकास कसरी गर्छौँ त भन्ने कुरालाई कसरी सम्बोधन गरेको छ, let's see. सबैभन्दा पहिला भनेको छ, अब हेर्नुहोस् हामी कोअपरेटिभलाई खुब गाली गर्छौँ होइन। कुनै पनि बिजनेस फर्म गर्दाखेरि तिनवटा वेमा बिजनेस फर्म हुन सक्छ आजको दिनमा, पब्लिक, प्राइभेट र कोअपरेटिभ है। सो एक पब्लिक क्षेत्र भयो, अर्को प्राइभेट क्षेत्र भयो र अर्को कोअपरेटिभ भयो। सामान्य भाषामा भन्दाखेरि सार्वजनिक, निजी र सहकारी क्षेत्र। सो अब सरकारले के भन्छ, हाम्रो नेपालको संविधानले के भन्छ भने आर्थिक वृद्धि र विकास अचिभ गर्नका निमित्त यो तिनटै क्षेत्र, पब्लिक क्षेत्र, प्राइभेट क्षेत्र र कोअपरेटिभ सेक्टरलाई के गर्ने त स्वतन्त्र रूपमा विकास गर्ने है। पब्लिक सेक्टरलाई छुट्टै, प्राइभेट सेक्टरलाई छुट्टै, कोअपरेटिभ सेक्टरलाई छुट्टै, यो तिनटै सेक्टरलाई इन्डिपेन्डेन्ट रूपमा डेभलप गरेर हाम्रो अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने हैन, स्ट्रेन्थेन गर्ने भन्ने कुरा फर्स्ट नीति रहेको छ इकोनोमी सम्बन्धी। अब हेर्नुहोस्, पब्लिक सेक्टर पनि हालत खराब छ, अलिकति राम्रो भइरहेको छ अहिले, प्राइभेट सेक्टरको पनि हालत खराब नै छ। अब सबैभन्दा बेहाल भएको चाहिँ कोअपरेटिभ सेक्टर हो। त्यही भएर आर्थिक नीतिमा सबैभन्दा फर्स्ट पोइन्ट आएको संविधानमा यही हो कि पब्लिक सेक्टर, प्राइभेट सेक्टर र कोअपरेटिभ सेक्टरलाई चाहिँ इन्डिपेन्डेन्ट रूपमा, स्वतन्त्र रूपमा यो तिनटै क्षेत्रलाई चाहिँ एकदमै के गर्ने त विकास गर्ने, स्वतन्त्र रूपमा विकास गरेर राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने भन्ने कुरा राखेको थियो। तर यो तिनटै खुट्टा है हल्लिरहेको छ हाम्रो आर्थिक विकासका लागि। सो सबैभन्दा पहिला तपाईँले फर्स्ट पोइन्ट बुझिसक्नुभयो, आर्थिक विकास कसरी गर्ने त होइन, आर्थिक वृद्धि र विकास कसरी गर्ने भनेपछि यो तिनटै क्षेत्रलाई, यो तिनटै सेक्टरलाई चाहिँ के गर्ने, स्वतन्त्र रूपमा विकास गरेर लग्ने भन्ने चाहिँ रहेको छ। यो तिनवटा फर्म अफ बिजनेस मैले तपाईँलाई सिकाएँ, एउटा प्राइभेट सेक्टर, अर्को पब्लिक सेक्टर र अर्को कोअपरेटिभ सेक्टर। सो यसरी तिनवटा सेक्टर हुन्छ। यो तिनवटा सेक्टरलाई नै इन्डिपेन्डेन्ट रूपमा विकास गरेर लाने चाहिँ नेपालको फर्स्ट आर्थिक नीति रहेको छ। दोस्रो के रहेको छ भने अब जति पनि नेचुरल रिसोर्सेसहरू छ या अरू पनि रिसोर्सेसहरू छ, जति पनि देशमा रहेको रिसोर्सेसहरू छ त्यसको अप्टिमम युटिलाइजेसन गर्ने होइन, अब त्यो त भन्ने कुरा हो, त्यसको अप्टिमम युटिलाइजेसन गर्ने कसरी भन्दाखेरि जुन यो प्राइभेट सेक्टर छ नि त्यसको रोललाई चाहिँ मोर प्रायोरिटाइज गरेर, ठिक छ। सो जुन तिनवटा खम्बा थियो पब्लिक, प्राइभेट र कोअपरेटिभमा, प्राइभेट सेक्टरको जुन रोल छ इकोनोमीमा त्यसलाई मोर फोकस गरेर चाहिँ नेपालमा भएका जति पनि रिसोर्सेसहरू छन् नि त्यसलाई फुल्ली युटिलाइज गर्ने भन्न खोजेको। यसको मतलब नेपालको संविधानले काहीँ न काहीँ प्राइभेट सेक्टरलाई मोर प्रायोरिटी चाहिँ दिएको छ है। सो प्राइभेट सेक्टर हुनुपर्छ भन्ने कुरा चाहिँ फोकस गरेको छ, ठिक छ। सो कसरी आर्थिक विकास गर्ने भनेपछि देशमा रहेको स्रोत साधन जति पनि छन् त्यसको म्याक्सिमम युटिलाइजेसन गर्ने, अर्थात् अधिकतम परिचालन गर्ने।
तर अधिकतम परिचालन गर्दाखेरि चाहिँ मेजर रोल कसको लागि फोकस गर्ने भनेपछि प्राइभेट सेक्टरको मेजर रोल हुनुपर्छ भन्ने हिसाबले संविधानले दिशा निर्देशन दिएको छ। थर्ड भनेको आर्थिक विकास अर्को कसरी गर्न सकिन्छ भनेपछि अब अहिले त तिनवटा लेभल छ हैन, लोकल लेभल छ, प्रोभिन्स लेभल छ र फेडरेसन छ हैन, तपाईँको सङ्घीय सरकार छ। सबैको कोअर्डिनेसनमा काम गर्ने भनेको छ कि हैन, सबैको कोअर्डिनेसनमा काम गरेर औद्योगिक करिडोरहरू, विशेष आर्थिक क्षेत्रहरू र राष्ट्रिय आयोजना तथा वैदेशिक लगानी सम्बन्धित आयोजनाका सम्बन्धमा प्रदेश, सङ्घ र स्थानीय तह मिलेर चाहिँ काम गर्ने भन्ने कुरा लेखेको छ। हाम्रो संविधानमा के भनेको छ? To make economic development dynamics by कसरी establishing coordination among local level, province level and the federation in relation to industrial corridors, औद्योगिक करिडोरहरू जति पनि छन्, स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्रहरू, national project and projects involving foreign investment. So यो सम्बन्धी जति पनि कार्यहरू हुन्छन् त्यसमा चाहिँ तिनटै लेभललाई के गर्ने त कोअर्डिनेट भएर हिँड्ने भन्ने कुरा ल्याएको छ। कुन कुन क्षेत्रहरू? औद्योगिक करिडोर सम्बन्धीका जति पनि प्रोजेक्टहरू छन्, विशेष आर्थिक क्षेत्रहरू, राष्ट्रिय आयोजना र विदेशी लगानी जुनमा पनि संलग्न भएका आयोजनाहरू छन्, यसमा चाहिँ लोकल लेभल, प्रदेश लेभल र सङ्घीय लेभल सरकारले मिलेर काम गर्ने र मिलेर काम गरेर आर्थिक विकास र आर्थिक वृद्धि अचिभ गर्ने भन्ने कुरा ल्याएको छ। सो अब तपाईँले बुझिसक्नुभयो फर्स्ट हाम्रो अब्जेक्टिभ के थियो हाम्रो संविधानको, आर्थिक विकास, आर्थिक वृद्धि र विकास अचिभ गर्ने। कसरी गर्ने भनेपछि मैले भनिसकेँ, यो तिनवटा फर्म अफ बिजनेस छ, पब्लिक, प्राइभेट र कोअपरेटिभ। यो तिनटैलाई इन्डिपेन्डेन्ट रूपमा ग्रो गराउने, डेभलप गराउने भन्ने कुरा गरेको छ। अब सहकारी हेर्नुहोस्, अब सहकारी बन्द गरिदिने भन्ने तपाईँले आन्सर लेख्यो भने त त्यो त संविधानको विपरीत गयो, किनकि संविधानले के लेखिरहेछ, यो तिनटै सेक्टरलाई डेभलप गर्नुपर्छ भनेर लेखेको छ। सो संविधान कोअपरेटिभलाई बन्द गरिदिन्छु भन्दै मिलेन, किनकि त्यो संविधान विपरीत जान्छ। त्यसै गरी जति पनि अभाइलेबल रिसोर्सेसहरू छ हाम्रो इकोनोमीमा, त्यसलाई चाहिँ अप्टिमम युटिलाइज गर्ने, तर रोल कसको गर्ने, फोकस कसले गर्नु पर्यो त प्राइभेट सेक्टरले गर्नु पर्यो भन्ने कुरा राखेको छ। र फाइनली हामीले के भन्यौँ, जति पनि तपाईँका इन्डस्ट्रियल करिडोर सम्बन्धीका कुराहरू छन् होइन, स्पेसल इकोनोमिक जोनका कुराहरू छन्, राष्ट्रिय आयोजनाका कुराहरू छन् या फरेन इन्भेस्टमेन्ट इन्भल्भ भएका जति पनि आयोजनाहरू छन्, त्यसमा चाहिँ तपाईँको स्थानीय तह, प्रदेश तह र केन्द्र तिनैजनाले कोअर्डिनेट गरेर चाहिँ काम गर्ने र आर्थिक विकास र वृद्धि अचिभ गर्ने भन्ने कुरा रहेको छ। सो तपाईँले यो कुराहरू बुझिसक्नुभयो होला। अब सेकेन्ड कुरा गरौँ। सेकेन्ड हाम्रो जुन मैले क्लासिफाई गरेको छु त्यसमा हामी ल्याएको छौँ निष्पक्षता, जवाबदेहिता र उपभोक्ता संरक्षण। सामान्य भाषामा भन्ने भने fairness, accountability and consumer protection. अब यसमा के गर्ने भनेको छ भने to encourage and mobilize the economic sector in the overall national development while providing for regulation to maintain fairness, accountability and competition in all of its activities भनेको छ। अब हेर्नुहोस्, अघिदेखि हामीले प्राइभेट सेक्टरलाई उदयमान गर्ने, पब्लिक सेक्टरलाई, कोअपरेटिभ सेक्टरलाई होइन अगाडि बढाउने, स्वतन्त्र रूपमा अगाडि बढाउने भन्ने कुरा गरेको छ। तर त्यो स्वतन्त्र रूपमा अगाडि बढाउँदाखेरि कहिलेकाहीँ के भइदिन सक्छ भने जुन ग्राहकहरू छन् नि, ग्राहकहरूमा प्रब्लम आइदिन सक्छ, ग्राहकहरूलाई ठगिने चान्सेस हुन सक्छ, या त्यो प्राइभेट सेक्टरहरूले करेक्ट इन्फर्मेसन प्रोभाइड नगरिदिन सक्छ। त्यसका निमित्त के यस उनीहरूलाई ग्रो गर्न दिने, इन्डिपेन्डेन्ट रूपमा तिनीहरूलाई चलाउन दिने, तर रेगुलेटेड रूपमा भनेको छ। इन्डिपेन्डेन्ट बट रेगुलेटेड। रेगुलेटेड के भन्दाखेरि फेयरनेस मेन्टेन गर्नु पर्यो, एकाउन्टेबिलिटी मेन्टेन गर्नु पर्यो र मोनोपोली हुनु भएन, competition in all of its activities. यो तिनवटा कुरालाई रेगुलेट गर्ने भन्ने कुरा गरेको छ। एउटा फेयरनेस आउनु पर्यो, अर्को जवाबदेहिता एकाउन्टेबिलिटी आउनु पर्यो र अर्को competition in all of its activities. ठिक छ। सो चाहे पब्लिक सेक्टर ग्रो गरोस्, चाहे त्यो प्राइभेट ग्रो गरोस्, चाहे कोअपरेटिभ गरोस् होइन, कोअपरेटिभ पनि छ नि सर। अहिलेको समस्या भनेको कोअपरेटिभ फेयरनेस भएन, कोअपरेटिभ एकाउन्टेबल भएन होइन। सो त्यहाँ समस्या आएको थियो। संविधानले त के भनेको थियो, यस त्यो इन्डिपेन्डेन्ट ग्रो गरोस्, प्रब्लम छैन, तर तिनीहरूमा फेयरनेस आओस्, एकाउन्टेबल आओस् र कम्पिटिसन आओस्। सो इन्डिपेन्डेन्टली ग्रो गर्ने तर रेगुलेट गर्ने तिनवटा कुरामा फेयरनेस गराउने, एकाउन्टेबल गराउने र कम्पिटिसन क्रिएट गराउने, मोनोपोली क्रिएट गर्न नदिने। सो यसले के हुन्छ? निष्पक्षता हुन्छ, जवाबदेहिता हुन्छ र यसले उपभोक्तालाई संरक्षण गर्छ। नेपालको संविधानले नै भनेको छ कि उपभोक्ताको संरक्षण हुनुपर्छ, तर उपभोक्ताको संरक्षण भयो त? धेरै केसमा भएको छैन, यतै भएर त फसियो। सो यो कुरामा क्लियर हुनुपर्छ, इन्डिपेन्डेन्ट ग्रो त गराउनुपर्छ तर रेगुलेटेड हुनुपर्छ भनेर नेपालको संविधानले प्रष्ट रूपमा आर्थिक नीतिमा लेखिदिएको छ। ठिक छ। त्यसपछि आएको छ आर्थिक विकासका जति पनि उपलब्ध साधनहरू छन् यस अप्टिमम युटिलाइजेसन गर्ने र प्राइभेट सेक्टरलाई दिने भन्ने कुरा ल्याएको छ, होइन? प्राइभेट सेक्टरको मेजर रोल हुन्छ भन्ने कुरा गरेको छ। तर जब त्यो वितरण हुन्छ नि, त्यो वितरण हुँदाखेरि चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन होस् है। इक्विटेबल डिस्ट्रिब्युसन हेर्नुहोस्, इक्विटेबल डिस्ट्रिब्युसन कस्तो छ। So is this equitable distribution? No, this is equitable distribution भन्छ। ठिक छ। So equality might be the, यो इक्वालिटी हुनसक्छ है, इक्वल त यो हो, तर इक्विटेबलको कुरा गर्दाखेरि this is the correct thing. So yes, अब यहाँ भन्न खोजेको हामीले के भन्न खोजेको संविधानले भनेपछि स्रोत साधनहरूको अप्टिमम युटिलाइजेसन गर्ने, अप्टिमम युटिलाइजेसन गर्दाखेरि प्राइभेट सेक्टरको फोकस हुनुपर्छ, हामीले फर्स्टमै भन्यौँ। तर जब स्रोत साधनहरू वितरण गरिन्छ त्यो बेला चाहिँ इक्विटेबल डिस्ट्रिब्युसनका साथ वितरण गर्नु भन्न खोजेको, ठिक छ। ओके, त्यसपछि आएको छ अर्को कुरा, अझ त्यही निष्पक्ष, हामी सेकेन्ड अब्जेक्टिभलाई फुलफिल गरिरहेको छौँ नि, निष्पक्षता, जवाबदेहिता र उपभोक्ता संरक्षणमा। अब हाम्रो संविधानले अर्को के भनेको छ भने कालो बजारी हुन मिल्दैन। यदि कसैले कालो बजारी गरिरहेछ भने उसले संविधान विपरीत गरिरहेको छ, ब्ल्याक मार्केटिङ हुँदैन, एकाधिकार हुँदैन, मोनोपोली क्रिएट गर्न पाउँदैन भनेको छ संविधानले। कृत्रिम अभाव सिर्जना र प्रतिस्पर्धालाई सीमित गर्ने जस्ता क्रियाकलापलाई अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउँदै व्यापार निष्पक्षता र अनुशासन कायम गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। अब यदि यस्तो हो भने नेपाल इलेक्ट्रिसिटी अथोरिटीले गरेको काम पनि संविधान विपरीत छ, किनकि उसले मात्रै अब बेच्न पाउँछ त अरू हाइड्रो पावरलाई पनि दिनु पर्यो। अहिलेसम्म नेपाल ओइल कर्पोरेसनले पनि मोनोपोली क्रिएट गरिरहेको छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि मोनोपोली क्रिएट गरेको छ। सो यस्ता मोनोपोलीलाई पनि हटाउनु पर्यो, एकाधिकार हटाउनु पर्यो। अब नेपालमा इलेक्ट्रिसिटी थुप्रै भइसक्यो, किन अझ पनि हामी महँगै रेट तिर्ने त? प्राइभेट सेक्टरले महँगो तिर्छ भने कम्पिटिसनमा जाओस् न, सस्तोमा पाऊँ, होइन? हामीलाई त्यो अब्जेक्टिभ हो। सो कालो बजारी हुनु भएन, ब्ल्याक मार्केटिङ गर्न मिल्दैन, एकाधिकारका कुरा हो, उपभोक्ता संरक्षण सम्बन्धी सम्पूर्ण कुराहरू मेन्सन गरिदिएको छ हाम्रो संविधानले, ठिक छ। सो प्रतिस्पर्धा हुनु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, कृत्रिम अभाव सिर्जना गर्न मिल्दैन, आर्टिफिसियल स्क्यासिटी अब कसैले गरिरहेको छ भने त्यो पनि मिल्दैन, प्रतिस्पर्धालाई सीमित गर्न मिल्दैन, सिन्डिकेट लगाउन मिल्दैन। हाम्रो संविधानकोमा क्लियर रूपमा यो कुराहरू मेन्सन गरेको छ। सो हाम्रो देशमा सिन्डिकेट गर्न मिल्दैन, ब्ल्याक मार्केटिङ गर्न मिल्दैन, मोनोपोली क्रिएट गर्न मिल्दैन, कम्पिटिटिभनेस हुनुपर्छ भनेर प्रष्ट रूपमा हाम्रो संविधानमा लेखेको छ। यो तपाईँले बुझ्नु पर्यो, ठिक छ। ओके, सो त्यो थियो हाम्रो second goal. Third goal private sector investment and industrial ग्रोथमा मैले क्लासिफाई गरेको छु। निजी क्षेत्र, लगानी र औद्योगिक वृद्धिको कुरा गरौँ। अब यसमा कस्तो छ भने हामीले के गर्ने भनेपछि यसमा अब कसरी निजी क्षेत्र, लगानी र औद्योगिक वृद्धि हुन्छ भनेपछि सबैभन्दा पहिला कुरा गरेको छ फोरेन क्यापिटल र टेक्नोलोजिकल इन्भेस्टमेन्टलाई चाहिँ हामीले ल्याउने। तर कस्तो कुरामा ल्याउने भनेपछि जसले हाम्रो इम्पोर्टलाई सब्सटिट्युट गरिदियोस् र एक्सपोर्टलाई प्रमोट गरिदियोस्। अर्थात् जुन हामी आयात गरिरहेका छौँ त्यसलाई सब्सटिट्युट गरिदियोस्, प्रतिस्थापन गरिदियोस्, होइन? आयातलाई प्रतिस्थापन गरिदियोस् र निर्यातलाई प्रवर्धन गर्ने टाइपका फोरेन क्यापिटल र इन्भेस्टमेन्टलाई, फोरेन क्यापिटल, टेक्नोलोजी र इन्भेस्टमेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो, प्रमोट गर्छौँ, इन्करेज गर्छौँ भन्ने कुराहरू ल्याएको छ। सो अब बुझ्नुहोस् है, ध्यान दिनुहोस्। अब फोरेन इन्भेस्टमेन्ट ल्याउने, एफडिआई ल्याउने भन्ने कुरा होइन। एफडिआई ल्याउँदाखेरि कस्तो एफडिआई ल्याउने भन्ने कुरा गर्दा गरेको छ संविधानले, इम्पोर्टलाई सब्सटिट्युट गर्ने र एक्सपोर्टलाई प्रमोट गर्ने जस्ता ल्याउनु पर्यो भन्ने कुरा ल्याएको छ, ठिक छ। सो त्यस्ता लगानीलाई चाहिँ पूर्वाधारको विकासमा प्रोत्साहन गरेर अगाडि बढाउने भन्ने कुरा ल्याएको छ। सो सबैभन्दा पहिला एफडिआई ल्याउने भन्ने मात्र होइन कि एफडिआई कस्तो एफडिआईलाई नेपालमा इन्करेज गरेको छ, यो कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब अर्को के छ भने हामी अहिलेसम्म लिमिटेड मार्केटमा एक्सपोर्ट गरिरहेका छौँ।
यदि एक्सपोर्ट हेर्ने हो भने सबैभन्दा बढी 60% भन्दा बढी इन्डियालाई एक्सपोर्ट गरिरहेका छौँ, होइन, लगभग 70% नै भन्नुहोस् न। सो 60-70% जति इन्डियालाई मात्रै गरिरहेको छौँ। हाम्रो संविधानले क्लियर रूपमा गरेको छ, भनेको छ कि अब हामीले मार्केटहरू एक्सपान्ड गर्नुपर्छ, डाइभर्सिफाई गर्नुपर्छ, होइन। सो कसरी गर्ने भनेपछि कम्पिटेटिभ एडभान्टेज कुन कुन क्षेत्रमा पाउँछ त्यसलाई आइडेन्टिफाई गरेर हामीले आफ्नो मार्केटलाई एक्सपान्ड गर्नुपर्छ र डाइभर्सिफाई गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। डाइभर्सिफाई इन the sense कि सेम गुड्स एन्ड सर्भिसेस बेच्ने होइन कि कम्पिटेटिभ एडभान्टेज फाइन्ड आउट गर्ने, कम्पेरिटिभ एडभान्टेज पनि थाहा पाउने र त्यसका अनुसार गुड्स अर सर्भिसेसको डाइभर्सिफाई पनि गर्ने र मार्केटलाई थुप्रै देशमा एक्सपान्ड गर्ने, तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरी उद्योगहरूको विकास र विस्तार मार्फत निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाहरूको बजार अझ हामीले एक्सपान्ड गर्नु पर्यो भनेर नेपालको संविधानले लेखेको छ। ठिक छ। Okay, then to accord priority domestic investment for development of national economy. So सबैभन्दा बढी प्रायोरिटी कसलाई दिने भनेपछि डोमेस्टिक इन्भेस्टमेन्टलाई दिने है। यदि कसैले डोमेस्टिक इन्भेस्टमेन्ट गरेको छ, स्वदेशी लगानी लगाइरहेको छ भने उनीहरूलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा नेपालको संविधानमा लेखिएको छ। अनि फर्दर अझ त्यसलाई मजाले लेख्नको लागि निमित्त के गरेको छ, अझ त्यही लाइनलाई अझ रिपिट गरेको छ, राष्ट्रिय उद्योग र स्रोतको संरक्षण र प्रवर्धन गर्ने र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने। अब अगाडि पनि प्रष्ट रूपमा लेखेको छ, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने भन्ने कुरा एकचोटि लेखिसक्यो। दोस्रोचोटि पनि अझ त्यही लाइन रिपिट गरेको छ, to protect and promote national industries and national resources and accord priority to domestic industry investment. के का बेसमा? यदि कसैले नेपाली लेबल लगाइरहेछ, नेपाली स्किलको प्रयोग गरिरहेको छ, नेपाली र मेटेरियलको प्रयोग गरिरहेको छ भने त्यस्ता जुन स्वदेशी लगानीहरू छन् त्यसलाई प्रायोरिटी दिने, प्राथमिकता दिने भन्ने कुरा ल्याएको छ। र प्राथमिकता मात्र होइन, त्यसलाई प्रोटेक्ट पनि गर्नुपर्छ र त्यसलाई प्रमोट पनि गर्नुपर्छ। हेर्नुहोस्, यो दुईटामा फरक छ। यसमा भनेको छ त्यस्तालाई प्राथमिकता देऊ भनेर यहाँ यही संविधानमा लेखेको छ पोइन्ट 9मा। पोइन्ट 8मा के भनेको छ भने प्राथमिकता मात्र होइन, तिनीहरूलाई प्रोटेक्ट पनि गर्नुपर्छ र तिनीहरूलाई प्रमोट पनि गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। ठिक छ। ओके, सो सिमिलरली जति पनि हाम्रा देशका मान्छेहरू बाहिर गएर बसेका छन्, जसलाई हामी एनआरएन भन्छौँ, नन रेसिडेन्ट नेपाली, उनीहरूको नलेज, उनीहरूको स्किल, टेक्नोलोजी र क्यापिटललाई हाम्रो देशको विकासका लागि प्रयोग गर्ने भन्ने कुरा हाम्रो संविधानमा लेखेको छ। गैर आवासीय नेपालीको ज्ञान, सिप र प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने भन्ने कुरा पनि हाम्रो आर्थिक नीतिमा मेन्सन गरेको छ। र फाइनली हामी फोर्थ कुरा डिस्कसन गर्छौँ, जुन छ वैदेशिक सहायता तथा सहकारी क्षेत्र। सबैभन्दा पहिला कुरा गरौँ सहकारी क्षेत्र, जुन सहकारी हामी धराशयी भयो, यो सहकारी ठग हो, यता हो उता हो भन्छौँ। हाम्रो संविधानले अघि नै मैले भनिसकेको छु, कोअपरेटिभ सेक्टरलाई प्रमोट गरेको छ, इन्डिपेन्डेन्ट रूपमा डेभलप गर्नुपर्छ भनेर भनेको छ। यहाँ पनि अझ के कुरो रिपिट गरिरहेको छ, सहकारी क्षेत्रको प्रवर्धन गरी राष्ट्रिय विकासमा अधिकतम परिचालन गर्ने भन्ने कुरा ल्याएको छ। कोअपरेटिभ सेक्टरलाई प्रमोट गर्ने, किन भन्दाखेरि त्यसले नेसनल डेभलपमेन्ट जुन छ नि त्यसलाई मजाले के गरिदिन सक्छ, बढाइदिन सक्छ। Because सहकारी त गाउँ गाउँमा जान्छ र गाउँ गाउँमा गएर हरेक जुन रिसोर्सेसहरू छ त्यसलाई मोबिलाइज गर्न सक्छ। त्यसका निमित्त सहकारीलाई प्रमोट गर्नुपर्छ भनेर नै संविधानमा लेखेको छ। र अब हामी सहकारी बन्द गरेर कसरी भन्न सक्छौँ? सो सहकारी बन्द गर्नु is illegal. त्यो यदि तपाईँले त्यो पोलिसी लेख्दै हुनुहुन्छ भने that is illegal भयो, किनकि संविधान विपरीत छ। संविधानले त कोअपरेटिभ सेक्टरलाई प्रमोट गर भनेको छ। तर संविधानको अर्को यही आर्थिक नीतिको अर्को धाराले के भन्दैछ भने यस प्रमोट त गर्ने हो, तर केही केही कुराहरूमा रेगुलेट गर्नुपर्छ भन्ने कुरा पनि मैले अघि डिस्कसन गरिदिइसकेको छु। र फाइनली हामी कुरा गर्छौँ वैदेशिक सहायता हामीले बारम्बार लिने गरेको छ। यस वैदेशिक सहायता लियौँ, समस्या छैन, तर वैदेशिक सहायता लिँदाखेरि चाहिँ हाम्रो नेसनल निडहरू र प्रायोरिटी के हो, हैन, हाम्रा राष्ट्रिय आवश्यकता के हुन् र प्राथमिकता के हुन् भनेर त्यसको आधारमा मात्रै हामी के गरौँ, वैदेशिक सहायता प्राप्त गरौँ। र वैदेशिक सहायता जति पनि लिँदैछौँ नि त्यसलाई चाहिँ ट्रान्सप्यारेन्ट रूपमा देखाउनुपर्छ भन्ने कुरा ल्याएको छ। हेर्नुहोस्, वैदेशिक सहायता प्राप्तिका लागि राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै वैदेशिक सहायता प्राप्त गर्ने कार्यलाई पारदर्शी बनाउने र वैदेशिक सहायताको रूपमा प्राप्त रकमलाई चाहिँ बजेटसँग मिलाउने, बजेटमा नै के गर्ने, समावेश गर्ने भन्ने कुरा ल्याएको छ। सो जति पनि हामीले वैदेशिक सहायता लिइरहेका छौँ, वैदेशिक सहायता कहाँ प्रयोग भइरहेको छ, कति प्रयोग भइरहेको छ, राष्ट्रिय आवश्यकता के हो, यो सम्पूर्ण कुरालाई म्याच गराएर सबैको अगाडि ट्रान्सप्यारेन्ट रूपमा त्यो देखाउनुपर्छ र त्यसलाई चाहिँ राष्ट्रिय बजेट, अहिले हामी राष्ट्रिय बजेटमै त्यसलाई फोरेन ग्रान्टलाई चाहिँ हामी लेख्छौँ नि होइन, सो लोन पनि लेख्छौँ, ग्रान्ट पनि लेख्छौँ, त्यो संविधानको धारा अन्तर्गत नै त्यो कुराहरू मेन्सन भएको हो। ठिक छ। सो यसका साथ हामीले डिस्कसन गऱ्यौँ हाम्रा आर्थिक नीतिहरू, संविधान अन्तर्गत हाम्रा आर्थिक नीतिहरू के के छन् भनेर। ठिक छ। सो कुनमा छ भनेपछि संविधान, हाम्रो नेपालको संविधान 2072 को भाग 4मा होइन, भाग 4मा सेक्सन 51मा तीनवटा कुराहरू छन्, सिद्धान्त, नीति र अर्को के हो, सिद्धान्त, नीति र दायित्व। सो भाग 4मा यो तिनवटा कुराहरू छन्, सिद्धान्त, नीति र दायित्व। र सेक्सन 51मा स्टार्ट भएको छ नीतिहरू, राष्ट्रिय नीतिहरू। राष्ट्रिय नीति हाम्रा 13वटा छन्। 13 मध्ये आज हामीले क्लासमा डिस्कसन गरेको चौथो नीति हो, जुनलाई हामी भन्छौँ policies relating to economy, industry and commerce. ठिक छ। त्यसभित्र पनि अझ सब 13वटा पोलिसिज छन्। त्यो 13वटा पोलिसिसलाई अहिले हामीले भर्खरै पढेको, त्यो 13वटा पोलिसिसलाई हामीले 4वटा भागमा डिभाइड गरेको हो। ठिक छ। सो यो राष्ट्रिय नीति नबुझे, अब तपाईँले यो क्रम वाइज बुझ्नुपर्छ भन्ने होइन, तर सिम्पल के बुझ्नु पऱ्यो कि हाम्रो संविधानले के के राष्ट्रिय नीतिहरू भनेका छन् होइन, आर्थिक नीतिहरू के छन् भने त थाहा पाउनु पर्यो। त्यो बाहेक यदि तपाईँले उत्तर लेख्दै हुनुहुन्छ भने त्यो इलिगल हुन्छ होइन। Okay, so thank you so much.